हेर्नुस् त, मेरो चाकु यस्तो बनेको छ। नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कुक विथ एन्जिलामा। म हजुरहरू सामु आज चाहिँ चाकुको रेसिपी लिएर आएको छु। यो चाकु चाहिँ हामीले विशेष गरेर माघे संक्रान्तिमा खाइन्छ। यस्तो चाकु बजारमा पनि किन्न पाइन्छ, तर आफ्नो घरमा बनायो भने चाकु धेरै मिठो र हेल्दी हुन्छ। ल सुरु गरौँ है त चाकु बनाउने सामग्रीबाट। सुरुमा मैले यहाँ भुटेको तिल लिएको छु, त्यसपछि भुटेर बोक्रा फालेको बदाम लिएको छु, यो घिउ लिएको छु, लोकल घिउ, अनि यहाँ लङ सुकमेलको धुलो लिएको छु, अनि यसमा काजु लिएको छु, नरिवल लिएको छु, अनि यो सक्खर अथवा भेली लिएको छु, भेली। अब ल सुरु गर्छु है त म यो चाकु बनाउनको लागि। हेर्नुहोस् है त, मैले यसमा चाहिँ एउटा भाँडा बसाएको छु। अब यसमा थोरै पानी राख्ने। अब यो पानीमा चाहिँ यो भेलीको डल्ला राख्ने, यसरी राख्छु। अब यो बिस्तारै पग्लिँदै जान्छ। यसलाई चाहिँ सानो ग्यास बनाएर यसरी चलाइरहनु पर्छ, नत्र यो लाग्छ। भाँडामा लाग्यो भने सबै भाँडा पनि कालो हुन्छ अनि हाम्रो चाकु पनि कालो हुन्छ, मिठो हुँदैन। यो सक्खर चाहिँ बिस्तारै पग्लिँदैछ, हेर्नुहोस् त। हेर्नुहोस् त, यो सक्खर चाहिँ पुरै पग्लिसकेको छ। अब म यसलाई एउटा छान्नीको सहायताले छान्छु। यसरी छान्नुपर्छ। यसरी छान्यो भने यो सक्खरमा भएको फोहोर चाहिँ यहाँ तर्किन्छ अनि खाँदामा किरिकिरी लाग्दैन। यो सक्खर चाहिँ रेडी भएको छ। अब यसलाई चाहिँ एकछिन 5-7 मिनट जति पकाउनु पर्छ। यो चाहिँ छानेर राखेको सक्खर हो। यसलाई चाहिँ यसरी चलाई चलाई पकाउनु पर्छ। यो रातो हुन्छ अनि बल्ल मात्र यो चाकु बनाउनको लागि रेडी हुन्छ। हेर्नुहोस् त, यो सक्खर चाहिँ पाकेर यस्तो बाक्लो भएको छ। यो रेडी भयो कि भएन भनेर थाहा पाउन चाहिँ एउटा बोलमा पानी लिने, अनि त्यसपछि यसरी खनाउने, अनि त्यहाँबाट यो चाहिँ यस्तो डल्ला बनेको छ। अब यो चाहिँ रेडी भएको छ भन्ने जान्नुपर्छ। अब यसमा चाहिँ मैले अब यो घिउ राख्छु, घिउ अनि यो सुकमेल र रङको धुलो यो। अब यसलाई यसरी चलाउने। यो घिउ राख्यो भने चाहिँ एकदम मिठो हुन्छ चाकु। अब म यसमा यो भुटेको बदाम राख्छु अनि यसरी चलाउँछु। अनि त्यसपछि यहाँ नरिवल राख्ने, अनि यो काजु राख्ने, अनि अब यो भुटेर राखेको तिल यसरी राख्ने। हेर्नुहोस् त, अब यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्छ।
मैले यो यसमा चाहिँ सबै थोक राखिसकेको छु। यो बदाम राखेँ, तिल राखेँ, नरिवल राखेँ। अब म यसलाई चाहिँ एउटा थालमा घिउ लगाएर अनि यो खनाउँछु, हेर्नुहोस् है त। यसमा चाहिँ मैले घिउ दलेको छु। यो घिउ चाहिँ सबै ठाउँमा लाग्ने गरेर यसरी दल्नुपर्छ। यसरी दल्यो भने पछि यो चाकु उप्काउनलाई सजिलो हुन्छ। हेर्नुहोस् त, मैले घिउ दलिसकेँ। अब म यो पकाएको चाकु चाहिँ यसमा खनाउँछु है त। अब यो रेडी भइसक्यो। अब म अघि घिउ लगाएर राखेको थालमा खनाउँछु। हेर्नुहोस् त, यस्तो भएको छ। अब यसलाई चाहिँ 3-4 घन्टा जति अलि चिसो ठाउँमा राख्नुपर्छ अनि यो जमिहाल्छ। त्यसपछि हजुरलाई अब यो चाकुमा चाहिँ डेकोरेसन गर्न मन छ भने यसरी माथिबाट सेतो तिल छर्ने, त्यसपछि यसरी यो काजु यसरी राखिदिनुहोस्। हेर्नुहोस् त, मेरो चाकु यस्तो बनेको छ, नखाए नि खाउँ खाउँ लाग्ने जस्तो। हजुरहरू पनि माघे संक्रान्तिमा यस्तै चाकु बनाएर खानुहोला है त। यो चाकुको रेसिपी भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् र मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। अर्को रेसिपीमा भेट हौला।